Technical and vocational education training अर्थात् टिभेटले वास्तवमा भन्ने संसारमै कुनै तपाईँले हेर्नुभयो भने यसले नेसनल इकोनोमीमा, नेसनल प्रोस्पेरिटीमा, इम्प्लोइडमा यसको ठुलो कन्ट्रिब्युसन छ।
कुनै पनि देशको सबैभन्दा ठुलो स्रोत भनेको त्यो देशको जनशक्ति हो। अझै हाम्रो देश त युवाहरूको जनशक्ति धेरै भएको देशको रूपमा चिनिन्छ र यसबाट देशले लाभ लिन सक्नुपर्ने हो। तर हाम्रै देशमा चाहिँ युवाहरूको अवस्था अत्यन्त दयनीय देखिन्छ। रोजगारीकै लागि युवाहरूले देश छोड्ने क्रम चाहिँ बढ्दो छ र अहिलेको रिसेन्ट डेटा हेर्ने हो भने एक दिनमा 2000 भन्दा बढी युवाहरूले चाहिँ देश छोडेको अवस्था छ। हाम्रो शिक्षा प्रणालीले युवाहरूलाई शिक्षित त बनायो, तर श्रम संसारसँग जोड्न सकेन।
टिभेट भनेको गरिब, निमुखा, पढ्न नसक्नेले पढ्ने भन्ने जुन सोसल स्टिगमा छ त्यसलाई हामीले वाइप आउट गर्नुपर्छ। त्यो हुँदै होइन। त्यो भनेको भोकेसनल प्रति जसको इन्ट्रेस्ट छ त्यसले पढ्ने हो। र भाइ बहिनीहरूलाई एट्र्याक्ट गर्नलाई कसरी एट्र्याक्ट गर्नुपर्छ भने एउटा हाम्रो चाहिँ नि टिभेटमा आएपछि ऊ कहाँसम्म पुग्ने हो भन्ने हामीले क्लियरली भन्नुपर्छ। जस्तो फर इक्जाम्पल जो मान्छे पढ्न आउँछ ऊ प्री डिप्लोमा अथवा डिप्लोमा पढ्छ उसको क्यारियर ल्याडर कहाँसम्म पुग्ने त्यो चाहिँ नि हामीले खोलिदिनुपर्छ। अनि नम्बर 2 के छ भने जस्तो 3 इयर्स डिप्लोमा पढेको मान्छेले भोलि ब्याचलर पढ्न जाँदाखेरि उसले 3 इयर्समा पढेको क्रेडिटहरू ब्याचलरमा चाहिँ क्रेडिट ट्रान्सफर हुनुपर्छ।
The experience has been truly transformative. The program has broadened my understanding of TVET system from global perspective. Engaging with faculty and fellow students from diverse backgrounds has provided invaluable insights into different approaches, challenges, and success in TVET across various contexts. This cooperative lens is crucial for my work at the NTA, as it allows to me to draw inspiration and adapt best practices for the Namibian context. Both our nations recognize the important roles of skilled workforce in driving economic growth, social development, and poverty reduction. Therefore, the exchange of knowledge and experience between the two countries within this program further enriches our understanding of shared challenges and potential solutions in the TVET sector.
यदि हामीले पोलिसीमा कस्तो हुनुपर्छ, कसरी बनाइन्छ, त्यसका प्रोसेसहरू के, त्यसका स्टेक होल्डरलाई कसरी पार्टिसिपेट गर्ने अथवा इन्डस्ट्रीलाई कसरी ल्याउने भन्ने कुरा हामीलाई ज्ञान भएन भने त हामीले पोलिसीमा कसरी कन्ट्रिब्युट गर्न सक्छौँ। त्यस कारण एमटिभेटले यी सबै कुराहरूको ज्ञान, ब्याकग्राउन्ड, पोलिसी प्रोसेस के हो, पोलिसी निर्माण गर्दाखेरि आफ्नो रोल कस्तो हुन्छ, पोलिसी निर्माणका स्टेजहरू के के छन्, यी सबै कुरा ज्ञान दिने भएको भएर एमटिभेटका ग्रेजुएट्सहरूले पोलिसीमा राम्रो कन्ट्रिब्युसन गर्न सक्छ र पोलिसीमा राम्रो कन्ट्रिब्युसन गरेपछि हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यो भने एकदमै राम्रो रिजल्ट आउँछ।